श्रीमद्भगवद्गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, काममाश्रित्य दुष्पुरम दम्भमान मदान्विताः मोहाद गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः। ती दम्भ, मान र मदले युक्त मनुष्य कुनै पनि तरिकाले पूरा नहुने कामनाहरूको आश्रय लिएर अज्ञानपूर्वक मिथ्या सिद्धान्तहरूलाई ग्रहण गर्दै भ्रष्ट आचरणहरूलाई धारण गरी संसारमा विचरण गर्दछन्। यो अध्याय दैवी वृत्ति भएका व्यक्तिहरू र आसुरी वृत्ति भएका व्यक्तिहरू कस्ता हुन्छन् यस विषयमा हो। र यो हाम्रो कथा हो, यो प्रत्येक मनुष्यको कथा हो, यो बाहिर कसैको कथा होइन, कुनै बाहिरी असुर, कुनै बाहिरी राक्षसको कथा होइन। र यसको जग, यो अध्यायको जग कहाँ छ? भगवद्गीताको अध्याय 9 श्लोक 13 मा यसको जग छ। त्यहाँ एउटा श्लोक छ, त्यो श्लोकमा भगवान कृष्ण के भन्नुहुन्छ भने, महात्मा नस्तु माम पार्थ दैवीं प्रकृतिमाश्रिताः भजन्त्य नन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। ती महात्माहरू जसले मलाई अनन्य मनले भजन गर्दछन् र सम्पूर्ण भूतहरूको स्वामी, सम्पूर्ण जगतको स्वामी भनी देख्दछन्, ती व्यक्तिहरू दैवी सम्पत्तिले युक्त हुन्छन् भनेर यो श्लोकले भन्छ। त दैवी सम्पत्तिले युक्त व्यक्ति त्यस्ता हुन्छन् भने आसुरी सम्पत्तिले युक्त व्यक्ति कस्ता हुन्छन् त? यो अध्यायमा दैवी सम्पत्तिले युक्त व्यक्तिको चर्चा पनि भयो, अहिले आसुरी सम्पत्तिले युक्त व्यक्तिको चर्चा पनि छ। दैवी सम्पत्ति नजन्मिकन हामी कहिल्यै पनि ध्यान, भक्ति, प्रेम, शान्ति, मिठो निद्रा, करुणा, दया, मङ्गल भाव यस्ता सुन्दर गुणमा कहिल्यै पनि प्रवेश गर्न सक्दैनौँ। म भित्र आसुरी वृत्ति रहिन्जेल म ठिक विपरीत बाटोमा हुन्छु। म सबलाई सताउने, हिंसाको बाटो, क्रोधको बाटो र सबलाई दुःख दिने बाटो, यी सबै बाहिर दुःख दिएर केही पनि हुँदैन, आफूलाई दुःख दिन्छु म, त्यो बाटो हिँड्छु। वास्तवमा दैवी सम्पत्तिले भरिएको व्यक्ति आफू खुसी हुन्छ, आसुरी सम्पत्तिले भरिएको व्यक्ति आफू दुखी हुन्छ। र म खुसी छु भने बल्ल म अरूलाई खुसी बनाउन सक्छु। म आनन्दित छु, म दैवी छु भने अरूलाई पनि प्रेम बाँड्न सक्छु। म आसुरी छु भने कसैलाई पनि प्रेम दिन सक्दिनँ। त सारा संसारले मबाट एउटा नराम्रो कर्म बाहेक केही पनि अपेक्षा गर्न सक्दैन, सारा संसारले। त्यसकारणले आफूलाई हेर्ने, आफूलाई बदल्ने बेला हो यो। अर्को महत्त्वपूर्ण कुरा म यहाँलाई बताउँ यो श्लोकमा प्रवेश गर्नुभन्दा पहिले। साधारणतया दैवी सम्पत्ति र आसुरी सम्पत्तिको चर्चा आउँदाखेरि मान्छेलाई के लाग्छ भने दैवी सम्पत्ति चाहिँ ममा भरपुर छन् र आसुरी सम्पत्तिको चर्चा सुरु हुने बित्तिकै यो फलानु फलानु व्यक्तिमा यस्तो छ भनेर हाम्रो ध्यान त्यता जान्छ। धेरै ठुलो गल्ती हो यो। वास्तवमा आसुरी वृत्ति भएको व्यक्तिको बानी हो, आदत हो। उसले समस्या अरूमा देख्दछ, आफूमा देख्दैन। र धर्म त्यहाँ प्रारम्भ हुन्छ जहाँ समस्या मैले आफूमा देख्दछु। जीवनको विकास त्यहाँ प्रारम्भ हुन्छ जहाँ सबै समस्या मैले आफूमा देख्दछु, अरूमा देख्दिनँ। अरू कसैसँग ती समस्या होलान्, तर उही जानोस्, उसको आफ्नो जीवन कथा हो त। मैले त्यहाँ हस्तक्षेप गर्नु जरुरी के भयो? मैले त्यसलाई बढाइ चढाइ गर्न, अरूलाई सुनाउन, आफ्नो मनमा बार बार ल्याउन जरुरी के भयो? त्यो उसको जीवन हो, ऊ जसरी बाँच्न चाहन्छ बाँचोस्, उसको स्वतन्त्रता छ। आध्यात्मिक व्यक्ति, दैवी सम्पत्तिले भरिएको व्यक्ति अहस्तक्षेपकारी हुन्छ। त्यसकारणले त कहिले पनि आक्रामक वा अङ्ग्रेजीमा भने पनि एग्रेसिभ हुँदैन। धर्म कहिले पनि एग्रेसिभ हुँदैन। त्यसकारणले सनातन धर्मले कहिल्यै पनि धर्म परिवर्तन गर्ने सोच्दै सोचेन। धर्म परिवर्तन गर्नका लागि त अर्को व्यक्तिलाई बलजफ्ती केही गराउनु पर्यो। तपाईँले सुन्नु भएको छ कि नै हिन्दूहरूले कहिले धर्म परिवर्तन कसैलाई गराएर भन्ने? कहिल्यै पनि हुँदैन थियो।
आध्यात्मिक व्यक्ति, धार्मिक व्यक्ति अआक्रामक हुन्छ र ऊ दैवी सम्पत्तिमा भरोसा गर्छ, जीवनका सुन्दर गुणहरूमा भरोसा गर्छ। ऊ भन्छ कि जीवनमा जे आउने हो त्यो आफै आउँदै जान्छ, म आफ्नो कर्म गर्दै जान्छु। जबकि आसुरी सम्पत्तिवाला व्यक्ति अत्यन्तै आग्रही हुन्छ, दुराग्रही हुन्छ र बलजफ्ती गर्न खोज्छ, अरूको इच्छा विपरीत गर्छ। धेरै मित्रहरूले सोध्नुहुन्छ, गुरु घरमा म त ध्यान गर्छु, मेरो श्रीमती पटक्कै गर्दैन, श्रीमतीलाई मैले के गरौँ? म भन्छु केही नगर्नुहोस्, आफू ध्यान गर्नुहोस्। तपाईँलाई देखेर तपाईँभित्र दैवी सम्पत्ति जन्मिएको देखेपछि त्यसलाई देखेर आफै श्रीमती ध्यान गर्न बाध्य हुनेछिन्। भएन भने तपाईँभित्र दैवी सम्पत्ति जन्मेन भने तपाईँको ध्यान दुई पैसाको रहेछ त, चर्चा गर्नुपर्ने कुनै विषय नै रहेनछ। यो पृष्ठभूमिपछि आउनुहोस्, अब सूत्रमा प्रवेश गरौँ। ती दम्भ, मान र मदले, दम्भ भनेको के हो? दम्भ भनेको मसँग जे छ त्योभन्दा बढी देखाउनु र आफ्नो मान आफै बढाइ गर्नुलाई मान भनियो। र मद भनेको के हो? मसँग धन छ, मसँग सम्पत्ति छ, मसँग यो छ भन्ने बित्तिकै जुन भित्र एउटा नसा आउँछ नि, धनी व्यक्ति कसरी हिँड्छ हेर्नुहोस् त, उसले गरिबलाई कुन आँखाले हेर्छ हेर्नुहोस् त। कुनै धनी व्यक्तिले आजसम्म गरिबलाई दान दिएछ? बस ऊ त यसो कृपा गरिदिएछ, उसले दया गरेछ, दान त गर्दैन धनी व्यक्तिले। किन? ऊ भित्र मद छ एउटा। आसुरी व्यक्तिभित्र एउटा नसा हुन्छ। यौवन पनि एउटा नसा हो, धन नसा हो, पद नसा हो। हेर्नुहोस् त, त्यो पदबाट बाहिर निस्किने बित्तिकै व्यक्ति कहाँ पुग्छ? पदबाट बाहिर निस्केको भोलिपल्ट त्यो व्यक्ति कहाँ गयो कसैलाई पनि थाहा हुँदैन। त यस्तो प्रकारको भित्री नसाले घेरिएको जो छ त्यो व्यक्तिको चर्चा भइरहेको छ। एउटा अर्को कुरा जोडौँ, यहाँ बुझ्नुपर्ने जरुरी छ। अध्यात्मले जुन नसा नगर्नु भन्छ नि, मदिरा नपिउनु, अम्मल नगर्नु भन्छ नि, यो बाहिरको अम्मललाई भनेको होइन, भित्रीलाई भनेको। बाहिरको अम्मल पनि हो, स्थूल पनि, त्यो 10% महत्त्वपूर्ण हो, त्यो केही महत्त्वपूर्ण होइन। 90% त भित्रको अम्मल हो, भित्रको नसा हो, धनको नसा, यौवनको नसा, पदको नसा, म ज्ञानको नसा कति खतरनाक हुन्छ हेर्नुहोस् त। म विद्वान, म जान्ने, ध्यानको नसा, म ध्यानी हुँ, फलानु व्यक्ति ध्यानी होइन, म फलानु सम्प्रदायसँग हुँ, फलानु व्यक्ति सम्प्रदायमा होइन। एकजना मित्रले मलाई भन्दै हुनुहुन्थ्यो कि हेर्नुहोस्, म त अब फलानु उसमा लागेँ, मुक्तिको मार्गमा लागेँ, म त तरेँ, त्यो व्यक्ति डुब्यो। त्यो कस्तो ठुलो, कस्तो खतरनाक अवस्था हो हेर्नुहोस् त। यो कुनै पनि तरिकाले पुरा नहुने कामनाहरूको आश्रय लिनेछन्। यस्ता प्रकारका व्यक्तिले, आसुरी सम्पत्ति भएका व्यक्ति खालि कामनाको भरमा जीवन बाँच्छन् र कुनै पनि कामना कहिले पनि पुरा हुँदैन। दुष्पुरम, यो अत्यन्तै महत्त्वपूर्ण शब्द छ। भगवान बुद्धले पनि यही शब्द प्रयोग गर्नुहुन्थ्यो कि कामना दुष्पुर छ है। दुष्पुर भनेको कहिल्यै पनि पुरा नहुने, कुनै पनि तरिकाले पुरा नहुने, कुनै पनि समयमा पुरा नहुने, कुनै पनि कामना कहिले पनि पुरा हुँदैन। एउटा कामना पुरा भयो भने व्यक्ति खतरनाक बन्छ। मैले आज इच्छाको कुरा पुरा भयो भने नि भोलि मलाई के हुन्छ भने त्यसको दम, त्यसको मद चढ्न थाल्छ, अनि त्योभन्दा पनि ठुलो कुरा इच्छा हुन थाल्छु म। त्यसपछि म धानी नसक्नु, म बेलगाम हुन थाल्छु, मेरो मन त कहाँ पुग्छ कहाँ पुग्छ। त्यसकारणले जीवनको पाठमा सफलता भन्दा मूल्यवान हुन्छ असफलता। असफलता अत्यन्तै मूल्यवान हुन्छ। कामनाहरूको आश्रय लिएर अब त्यो कामना मैले लिएँ, त्यो कामनाले मलाई कहाँ पुर्याउँछ? कति व्यभिचार गर्न लगाउँछ, कति चोरी गर्न लगाउँछ, कतिजना ठग्न लगाउँछ, कति खुन बगाउन लगाउँछ। हेर्नुहोस् त, म नयाँ शासनतन्त्र ल्याउँछु, कति खुन बग्छ हेर्नुहोस् त। एउटा कामना जन्मियो कसैमा, नयाँ शासनतन्त्र आउँदैन। यस्ता क्रान्ति कति भए कति भए, नयाँ तन्त्र आएर केही पनि हुँदैन जबसम्म व्यक्ति उस्तै रहन्छ। व्यक्ति आसुरी छ, लोकतन्त्र आओस् कि प्रजातन्त्र आओस्, व्यक्ति त त्यही आसुर तन्त्रमै छ, त कसरी परिवर्तन हुन्छ? त आसुरी स्वभाव भएको व्यक्तिले बाहिर केही परिवर्तन गर्न खोज्छ, दैवी सम्पत्ति भएको व्यक्तिले भित्र परिवर्तन गर्छ। महात्मा गान्धीको एउटा भनाइ छ नि, अङ्ग्रेजीमा भनौँ म, be the change you want to see in the world. तिमी संसार जस्तो देख्न चाहन्छौ पहिले आफू त्यस्तै बन।
यी कामनाहरू कहिल्यै पूरा हुँदैनन् र कामना पूरा भएको मान्छेसँग सङ्गत पनि गर्न सकिँदैन। त्यो व्यक्ति धानिन सक्नुहुन्छ, त्यो व्यक्ति अहङ्कारी हुन्छ, बडो दम्बी, घमण्डी, दर्पले भरिएको हुन्छ। त्यो व्यक्ति विनम्र हुँदैन, त्यो व्यक्तिको जीवनमा जीवनको लय हुँदैन। त्यो व्यक्ति मत्ता हात्ती जस्तो हुन्छ, बौला हात्ती जस्तो हुन्छ। त्यो व्यक्ति म जे पनि गर्न सक्छु भन्न ठान्छ, जसलाई पनि म कुल्चिन सक्छु, त्यस्तो प्रकारको हुन्छ। यसरी कहिल्यै पनि पूरा नहुने कामनाहरूको आश्रय लिएर अज्ञानपूर्वक मिथ्या सिद्धान्तहरूलाई ग्रहण गर्दै, बहुत मिठो छ यो भनाइ। सिद्धान्त आफैमा मिथ्या हो, कुनै पनि सिद्धान्त गतिलो हुँदैन, सिद्धान्त आफैमा अगतिलो चिज हो। त्यसकारणले धर्मले कहिले पनि सिद्धान्त बनाउँदैन, धर्मले सत्य मात्र दिन्छ। सत्य के हो? जुन भित्र गएर देखिन्छ। त्यही भएर हामी धर्मलाई सिद्धान्त भन्दैनौँ, दर्शन शास्त्र भन्छौँ। पश्चिमले यसलाई फिलोसफी भन्छ। फिलोसफी भनेको के हो? फिलोसफिस भनेको ज्ञानको लगाव, ज्ञानप्रतिको प्रेम। दर्शनशास्त्र यो ज्ञानप्रतिको प्रेम होइन, फिलोसफी होइन। हाम्रो दर्शन अध्यात्म फिलोसफी होइन। दर्शनशास्त्र भनेको के हो? जे देखियो, जे मैले देखेँ, जसले देख्छ उसलाई के भन्यो? ऋषि। ऋषि भनेको त्यो व्यक्ति हो जसले देख्यो। त्यही भएर त ऋषिहरूलाई द्रष्टा भनियो, मन्त्रद्रष्टा भनियो। त यो फिलोसफी होइन, यो त जीवनभित्रबाट देखिएको हो। र संसारका सबै व्यक्तिभित्र यो ज्ञान छ, प्रत्येकले आफूभित्र गएर हेर्न सक्छ, दर्शन गर्न सक्छ। अज्ञानपूर्वक मिथ्या सिद्धान्तहरूलाई, हरेक सिद्धान्त जतिसुकै राम्रो किन नहोस् त्यो मिथ्या हो। सिद्धान्तको जीवनसँग कुनै पनि तालमेल छैन। व्यक्ति बिस्तारै सिद्धान्त बनाउँदा बनाउँदै व्यक्ति आफै पागल जस्तो हुन्छ। ग्रहण गर्दै भ्रष्ट आचरणहरूलाई धारण गरी संसारमा विचरण गर्दछन्। प्रवर्तन्ते अशुचि व्रता। बडो कस्तो भने भित्रबाट उसलाई केही कुरा पर्यो, जस्तो दुर्योधनलाई केही कुरा पर्यो नि कि म नै राजा हुनुपर्छ भन्ने, अब त्यसको लागि ऊ करोडौँको बलि दिन पनि ऊ तयार भयो। हेर्नुहोस् त, अब दुर्योधन हेर्नुहोस्, सुरुमा असफल भइदिएको भए कति राम्रो हुन्थ्यो। सफल हुँदै गयो। सफलता रोग हो, असफलता रोग होइन। असफलताले त मान्छेलाई जीवनको नजिक ल्याउँछ, आफ्नो हृदयको आवाज सुन्ने बनाउँछ, विनम्र बनाउँछ, परिवारको बनाउँछ, संसारको बनाउँछ असफलताले। सफलताले व्यक्तिलाई यस्तो बनाउँछ जुनको कुनै हिसाब छैन। त्यो दुर्योधनले के गरे कि यो त सिद्धान्त छ उसको, फेरि उसका आफ्ना राम्रा सिद्धान्त हुन्छन्। वास्तवमा जति नराम्रो काम गर्न खोज्यो उति राम्रा सिद्धान्त ल्याउनुपर्छ, किनभने सिद्धान्त राम्रो भएन भने अरूको आँखामा छारो कसरी हाल्ने भन्नुहोस् त। अरूलाई ठग्न, अरूलाई आफ्नो बाटोमा ल्याउन राम्रो सिद्धान्त बनाउनै पर्छ। त्यसकारणले जुनसुकै सिद्धान्तमा लागेको व्यक्ति पनि आसुरी सम्पत्तिवाला व्यक्ति हो, जोसुकै सिद्धान्त होस्, यो सिद्धान्त ऊ सिद्धान्त भन्ने नै छैन। भ्रष्ट आचरणलाई धारण गरी यो व्यक्तिको आचरण भ्रष्ट हुनेछ। भ्रष्ट भनेको के हो? ऊ भित्रबाट जे हो त्यस्तो आचरण हुने छैन। व्यक्ति भित्रबाट त दैवी सम्पत्तिले युक्त हो, तर ऊ आसुरी स्वभाववाला बन्नेछ। यसलाई भ्रष्ट आचरण भनिन्छ। यस्तो आचरणहरू धारण गरी संसारमा विचरण गर्नेछन्। यी जताततै यस्ता प्रकारका व्यक्ति देखिनेछन्। फेरि पनि सजग हौँ, आफूमा हेर्ने हो है। आफूमा हेर्नका लागि भगवान कृष्णले यस सूत्र भन्नुभएको हो, अरूलाई जोख्नको लागि होइन। यो तुलामा आफूलाई जोख्ने हो।